हे सुशीला कार्की, हे ओमप्रकाश अर्याल, तिमीहरू साँच्चीकै कट्टुमा मुत्ने भन्दा नि खत्तम रहेछौ। हिम्मत भन्ने कुरा त तिमीहरूको साँच्चीकै दुर्गा दाइले भनेको हैन, पिसाब गरेर उठ्न नसक्ने नै रहेछौ। हाम्री आमा आज लाचार भएर हैन चुनाव गर्छु म केही गर्न सक्दिनँ भनेर हुत्याएर बोली बोल्दैछिन्। आज हाम्रो गृहमन्त्रीले यिनीहरूलाई टिक पार्छु भन्दै कुन को खड्का भाग अरे, भाग्या भागियो, भागे छैन हैन, फर्केर आइसक्यो, हानिदिने हो मारिदिने हो, पाँचजनालाई मार्यो भने त कहाँ निस्किन्छन् अरू भनेर यिनीहरूले ड्याङ्की ड्याङ छातीमा र टाउकोमा गोली हानेर हाम्रा साथीहरू आज दिपेश सुनुवार हामीसँग छैनन्। यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है, यति खतम यति खतम यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि। काठमाडौँ त भड्कालोमा हाले हाल्यो, देशै भड्कालोमा हाल्ला जस्तो भइसक्यो कि यसले। सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डाल भन्दा चोरै ठिक भनेर ल्याएर राखेको है। साला तोरी गरिब देख्नै भएको छैन होइन, मकै पोल्ने देख्नै भएको छैन, किसान देख्नै भएको छैन होइन, कवाडी देख्नै भएको छैन। डरायो भने नसोच, वीर गोर्खालीको छोरा हो, वीरभद्रको छोरा हो। यो भनेको साँच्चीकै भस्मासुर हो, यो भनेको साँच्चीकै लुसिफर हो। यसको पनि दिन धेरै छैन। 21 दिनमा पहिला हामीले काङ्ग्रेस एमाले माओवादीलाई लहेट्नु भएर पर्ने भएर यसलाई बाँकी राखेको हो। 21 दिनमा यसले काम गरेन भने यसलाई पनि छोड्दैनौँ, काठमाडौँवासीले यसलाई लहेट्छन्। गोली खान डराएर आएको होइन, यति हत्या तिमीहरूसँग डराउनु पनि कारणै थिएन। भर्खर एउटा ड्रोन छोडिदिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। एउटा सानो मिसाइल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ, औकात छैन बाँच्ने तेरो। डरायो भने नसोच फेरि है, डरायो भने नसोच। वीर गोर्खालीको छोरा हो, वीरभद्रको छोरा हो, महाकालीको छोरा हो, भद्रकालीको नाति हो है, महालक्ष्मीको छोरा हो। डरायो भने नसोच तिमीहरू है। किन बेकार ड्रोन हान्नु, किन बेकार अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कुराहरू गराउनु है, किन बेकार यो गर्नु भनेर मात्रै हो है। र अर्को कुरा, यो बालेन शाह भन्ने छ नि मान्छे, मेरै साथी हो है, यति खतम यति खतम यति खतम मान्छे कि मैले जिन्दगीमा यति खतम मान्छे देखाएको थिइनँ कि है। काठमाडौँ त भड्कालोमा हाले हाल्यो, देशै भड्कालोमा हाल्ला जस्तो भइसक्यो कि यसले है। बिचरा म सिस्टरको लोकल 3 वर्ष भइसक्यो, मलाई एउटा मात्र चाहना थियो कि यसलाई मेयर बनाउनुको है। यसलाई जिताउनु अन्त मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको हुँ। सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डाल भन्दा चोरै ठिक भनेर ल्याएर राखेको है है जस्तो भए पनि। तर यसले यति खतम यति खतम गर्यो यति खतम गर्यो कि है। आज हेर्नुहोस् त सिस्टोलमा यसले है, यसले फोहोर खोल्न नसकेर मैले गएर हरेक घरमा गएर उपचार गरेर सिस्टोलमा गएर मैले त्यहाँ शिविर गरेर एक वर्षभित्र सबै सिस्टोलवासीलाई जागिर दिन्छु, एक वर्षभित्र हस्पिटल बनाइन्छु, एक वर्षभित्र बाटो बनाइन्छु भने आज 4 वर्ष भयो, पहिलाभन्दा खत्तम भएको छ अहिले होइन। विद्या सुन्दरको पालाभन्दा अहिले खत्तम भएको छ त्यो बाटो। हेर्नुहोस् त गएर एकचोटि त्यो सिस्टोल हेर्नुहोस् त गएर, हरेक घरमा क्यान्सर छ त्यहाँ, हरेक घरमा छालाको रोग छ, हरेक घरमा के छ। यहाँ बसेछ, पब्जी खेलेछ, दुनियाँभरि खाछ, हल्ला गरेछ, फेसबुकमा स्ट्याटस लेखाछ है, न बागमती सफा गर्न सकेको छ, न विष्णुमती सफा गर्न सकेको छ, न यता सफा गर्न सकेको छ। बिचरा बाटोमा बेच्नेहरूलाई मैले भनेको थिएँ 32वटा वडामा एक एकवटा हाट बजार बनाम, नेपाली मात्र बेच्ने बनाम, लखेट्ने होइन नि। 15 लाखलाई लखेटेर 1200लाई रोजगार दियो दत है। यो देश गरिब दुखीको पनि हो, यो देश कवाडेवालाको पनि हो, यो देश सुकुम्बासीवालाको पनि हो, यो देश मकै पोल्नेहरूको पनि हो। गरिब बन्ने देख्ने पनि भएन यसलाई। आज पनि यसलाई भत्काउनै परेछ, बनाउने भन्ने के छैन। दिन रात काठमाडौँका खोला नालावासीहरू तडपेर बस्नु परेको छैन आज। भत्काउने हो कि भत्काउने हो कि। बिचरा सुकुम्बासीमा भएको भए को सुकुम्बासीमा बस्थ्यो, छुट्याइदिएन गएर। त्यहाँ रियल पनि त छन् नि, एक दुईजना राम्रा होलान् तर सबै नराम्रा छन्। रहर ल्याएर बसेको त्यहाँनिर है, खोज अनुसन्धान गर्न। साला तोरी गरिब देख्नै भएको छैन होइन, मकै पोल्ने देख्नै भएको छैन, किसान देख्नै भएको छैन होइन, कवाडी देख्नै भएको छैन, कोही देख्नु भएन। हाम्रा कवाडी सबै मधेस प्रदेशका हुन्, उनीहरूलाई काम गर्न दिनु पर्दैन, उनीहरूलाई फोहोर सङ्कलन गर्न दिनु पर्दैन। कवाडी सङ्घको पनि हामीलाई के बद्धता छ, सहकारी पीडितको पनि के बद्धता छ। खोला नाला पीडित यो बालेनको काम छैन है। पहिला म एउटा कहानी भन्छु है त। इन्द्र भगवान चाहिँ पृथ्वीमा आएको थियो कि एकचोटि, बालेन्द्र अस्ति त बच्चै छ, इन्द्र अस्तिको पनि छैन यो त। इन्द्र भगवान यो काठमाडौँमा आउँदाखेरि यस्तो राम्रो देश, यस्तो राम्रो ठाउँ रहेछ, मेरो स्वर्ग पनि पृथ्वी जस्तै बनाउनु पर्यो, नेपाल जस्तै बनाउनु पर्यो भनेर विश्वकर्मा र विश्वामित्र ऋषिलाई लिने बेलामा काठमाडौँमा एउटा फुल देखेछन् के, पारिजातको फुल। अनि त्यो फुल चोरेर लगेछन्। त्यो चोर्ने बेलामा चाहिँ इन्द्रको भोटो खोसेर लखेट्ने बेलामा त्यो भोटो च्यातिएर भोटे जात्रा मनाइन्छ के, त्यो इन्द्रलाई लखेटेको भएर इन्द्र जात्रा मनाइन्छ। अर्को बच्चा इन्द्र आएको छ, यसलाई पनि लखेट्न नपरोस्, यहीबाट चुनौती दिन चाहन्छौँ फेरि है।
मैले बाचा गरेको थिएँ हैन, कुमारी मातामा गएर हैन तपाईहरुको मागमा पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ पशुपतिमा गएर तपाईको माग पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ बङ्गलामुखीमा गएर, अहिलेसम्म पाइला टेकेको छैन। अस्ति कुमारीलाई लात हानेर हिँडेछ यसैका पुलिसले। कुमारीमाथि, हाम्रा जीवित जननीमाथि हेप्छस् तैँले, को होस् त, कसले दियो तँलाई अधिकार है? भद्रकुमारी घले आमा बिचरा 95 वर्ष 96 वर्षमा समाजसेवा गरेर बनाएको अनाथालय, बनाएको वृद्धाश्रम, बनाएको सङ्ग्रहालय, बनाएको पुस्तकालय भत्काएर के पार्क बनाउँछस् तैँले? पाप लाग्दैन? एउटा बिचरा सचिन परियारले त्यही पढ्थ्यो त्यही स्कुलमा, 80 जना विद्यार्थीहरू अनाथहरू हुम्ला जुम्लाबाट पढ्न आएको थियो त्यहाँ। यसले लगडिदियो, यसले बेहाल बनायो, बेचरा बनायो त्यसले तिनीहरूलाई। यहाँ वृद्धाश्रममा 27 जना वृद्ध वृद्ध आमा आएर बस्थे, त्यो भत्कायो यसले है। यहाँ भनौँ न तैँले लि तैँले चला भन्नुभएको थिएन आमाले है। यो भनेको साँच्चीकै भस्मासुर हो, यो भनेको साँच्चीकै लुसिफर हो। यसको पनि दिन धेरै छैन। 21 दिनमा पहिला हामीले काङ्ग्रेस एमाले माओवादीलाई लहेट्नु भएर पर्ने भएर यसलाई बाँकी राखेको हो। 21 दिनमा यसले काम गरेन भने यसलाई पनि छोड्दैनौँ, काठमाडौँवासीले यसलाई लहेट्छन् भनेर यहीबाट जानकारी दिन चाहन्छु है त। हे सुशीला कार्की, हे ओमप्रकाश अर्याल, तिमीहरू साँच्चीकै कट्टुमा मुत्ने भन्दा नि खत्तम रहेछौ। हिम्मत भन्ने कुरा त तिमीहरूको साँच्चीकै दुर्गा दाइले भनेको हैन, पिसाब गरेर उठ्न नसक्ने नै रहेछौ। हिम्मत भनेको त तिमीहरूको है साँच्चीकै साँच्चीकै केही गर्न नसक्ने नै रहेछौ। आज आएर पक्का भयो। हिजोसम्मको हामीले तिमीहरूलाई अल्टिमेसन दिएको थियौँ 40 दिनको, 40 दिनमा माको मारौला कि, एउटा लामखुट्टे भए पनि मारौला कि, एउटा भए पनि केही गरौला कि, अह केही गरेनौ। 10 लाखको भाउ 50 लाख बनाउने बाहेक लासको मूल्य बढायो, त्यो बाहेक केही पनि गर्न सकेनौ। 50 लाखतिर मार्ने हो भने तिमीलाई मार्छौँ, तिम्रा छोराछोरी मार्छौँ, 15 लाख होइन 50 लाख दिन्छौँ, मान्छौ? मान्छौ? अहिलेसम्म शहीद परिवारहरूले पैसा पनि पाएको छैन, किरिया खर्चसम्म पनि पाएको छैन, अहिलेसम्म घाइतेले राम्रोसँग उपचार पनि पाएको छैन अहिलेसम्म होइन। अरू त के कुरा गर्नु र है। यो हत्या गर्ने 3 जनालाई 5 दिनमा यिनीहरूलाई कटघरामा ल्याउनुपर्छ ए गर्ने हाम्रो आमा आज लाचार भएर होइन चुनाव गर्छु म केही गर्न सक्दिनँ भनेर हुत्याएर बोली बोल्दैछिन् है। आज हाम्रो गृहमन्त्रीले यिनीहरूलाई ठिक पार्छु भन्दै कुन को खड्का भाग अरे, भाग्या भागियो, भागे छैन हैन, फर्केर आइसक्यो हैन, दुनियाँमा केही भए छैन है। यिनीहरूले सम्पूर्ण जेन्जी भाइहरू है, हाम्रा सम्पूर्ण साथीहरू यही छन्। हाम्रो किरणजी 3 नम्बर संयोजक, हाम्रो विजयजी 4 नम्बर संयोजक, हाम्रो सबै संयोजकहरू यहीँनिर हुनुहुन्छ, सबैजना यहीँनिर हुनुहुन्छ है। र सम्पूर्ण जेन्जी भाइहरू तिमीहरूलाई वार्ता किन गर्नु पर्यो है? मलाई हिजो पनि वार्ता गर्न आइज, मन्त्री दिन्छौँ, त्यो दिन्छौँ, त्यो दिन्छौँ, चाहिएन मन्त्री तिमीहरूको, तिमीहरू के पनि चाहिएन है, हामीलाई वार्ता सार्ता चाहिएन। हेर सागर ढकाल, हेर मिराजको ढुङ्गाना, हेर परवेश दाहाल, हेर को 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 वार्ता, के को वार्ता, किन वार्ता? खुर्को लाएर हत्यारालाई कारवाही गर न। यत्र मिडिया छन्, हजुरहरूले देखाउनु न हामीलाई, हामीले देखिहाल्छौँ नि है। खुर्को लाएर र भ्रष्टाचारको छानबिन गर न, भइहाल्छ नि। अन्तरिम संविधान लेख्न कसले रोक्यो है? हाम्रो चाहिँ टिम छ, यहाँ सकेर अर्को प्रोग्राममा जाँदैछु, हाम्रो संविधान रेडी भइसकेको छ, के के गर्ने, कसो गर्ने, कहाँनिर गर्ने भनेर है। तपाईँहरू सबैजनालाई है भोलि साँच्चीकै तपाईँका माग पुरा होस् भन्ने चाहनुहुन्छ भने, जेन्जीका माग पुरा होस् भन्ने चाहनुहुन्छ भने, शहीदको सपना पुरा होस् भन्ने चाहनुहुन्छ भने, अहिले भर्खरै हाम्रो अभिषेक भाइ है यसो यसो गर्दै हिँड्छ नि हाम्रो अभिषेक श्रेष्ठ भाइ, दाइ म आउँछु भन्दै थियो, होइन भाइ तिमी घाइते छौ, तिमी नआऊ, तिमी त्यही बस्नुपर्छ भनेर त्यही बसेछन्। अहिले बिचरा घाउमा इन्फेक्सन भएको छ, भित्रको हड्डी 4 ठाउँमा भाँचिएको छ, टुक्रा टुक्रा भएको छ। बिचरा हाम्रो प्रकाश बोहरा भाइ जसको जुत्ता हो है, उसको नसा चुट्टेको छ, बिचरा यति छटपटाइरहेछ, यति छटपटाइरहेछ, यति छटपटाइरहेछ कि मैले काठमाडौँको सारा डक्टरले त्यसलाई निको बनाउन नसकेर, दुखाइ कन्ट्रोल नसकेर एउटा पेन स्पेसलिस्ट पोखराबाट मगाएर इन्डियाबाट बाहिरबाट कुरा गरेर उपचार गर्नु परिरहेछ। हाम्रो साला घुस खाएर विदेशबाट टेरामक्स ल्याएर, एमडिएमएस ल्याएर घुस खाएर हाम्रो डाटा सबै विदेशलाई दिएर हामीसित नागरिकता हुँदा हुँदै राष्ट्रिय परिचय पत्र अनेक अनेक नाटक गरेर अमेरिकाको नुन खाएर, युरोपियन युनियनको नुन खाएर नेपाली युवाको खुन चुस्ने काम बन्द गर सरकार। यहीबाट चुनौती दिन चाहन्छु। हानिदिने हो, मारिदिने हो, 5 जनालाई मार्यो भने त कहाँ निस्किन्छन् अरू भनेर यिनीहरूले ड्याङ्की ड्याङ छातीमा र टाउकोमा गोली हानेर हाम्रा साथीहरू आज दिपेश सुनुवार हामीसँग छैनन्, लक्ष्मण राई हामीसँग छैनन्, यही पाटनका विनोद महर्जन हामीसँग छैनन्, मेरै गाउँको भनौँ न होइन यो माधव सारू मगर भाइ आज मसँग छैनन्। लगायत अस्ति भर्खरै हामी एकजना सुनसरीमा 42 वर्षको दाई होइन जसको बुढी होइन बितिसकेको थियो र एउटा भाइ बाउ मात्र थियो, 6 वर्षको एउटा छोरा थियो, अर्को थियो, उसको सम्म बेहाल बनाएर बाउलाई पनि मारेछन्। यी हत्याराहरूलाई जसरी पनि कारवाही हुन पर्यो। हाम्रा माग के हुन्, के का लागि आन्दोलन, कसोका लागि आन्दोलन, के का आन्दोलन भन्दै हुनुहुन्छ होला।
हाम्रा माग अस्ति पनि त्यही थिए, हिजो जेनजीको आन्दोलनमा पनि त्यही थिए र आज पनि त्यही छन्। खुरुक्क नै हत्यारालाई कारवाही गर्न पर्यो हे सरकार।